असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 27 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। सुक सारिका पढ़ावहिं बालक, कहहु राम रघुपति जनपालक। राज दुआर सकल बिधि चारू, बीथीं चौहट रूचिर बजारू। बाजार रुचिर न बनइ बरनत बस्तु बिनु गथ पाइए। जहाँ भूप रमानिवास तहँ की संपदा किमि गाइए। बैठे बजाज सराफ बनिक अनेक मनहुँ कुबेर ते। सब सुखी सब सच्चरित सुंदर नारी नर शिशु जरठ जे। श्री रामको राज्यमा रामराजको वर्णन यहाँ गरिएको छ। यसका साथै अयोध्याको वर्णन गरियो। घर घरमा श्री रामजीका चित्रहरू चित्रित छन्, अलग अलग कथाहरू भनिरहेका छन्। अनि चित्र पनि कस्ता, एकदमै दर्शनीय चित्र, कलाकारी चित्रकारीले युक्त भएका चित्र। सब घरमा पूजा गर्दछन्, सबले आफ्नो पुष्पवाटिका लगाएको छ। केही नभए पनि कमसे कम एक पुष्पवाटिका सबका घरमा छ। अनि फूल फुल्न कुनै पनि ऋतुमा छुट नहुने, सदा वसन्तका जस्तै बाह्रै मास फूल फुलिरहने यस्तो हुने। अनि फूल फुलेका छन् त भमरा गुन्जन गरिरहेका छन्, सुन्दर हावा, कहिले पनि हावा हुरी बतास लाग्यो भने यस्तो भएन राम राज्यमा। त्रिविध बयारी, त्रिविध बयारीको अर्थ भयो हावा लागे पनि मन्द हावा लाग्ने, अनि हावा पनि सुगन्धित हावा लाग्ने, अनि तातो हावा कहिले लागेन, हल्का चिसो हावा लाग्ने। यसलाई भन्छ त्रिविध बयारी। बयारी भने हावा। यस्तो र पशु पंक्षी सबै मस्त छन्, सबैका घर घर आँगनमा मोर, हाँस, सारस, परेवा यी सब पक्षी छन्। घर घरमा सुगा मैना, पट्टु राम राम कसले सिकाउँछ? ससाना बालकले। अर्थात् राम राम भन्नुपर्छ भन्नेवाला, रामको नाम जप्नुपर्छ भन्नेवाला साना बालकहरूलाई पनि ज्ञान छ। भाव त्यही भएन, ससाना बालकहरूलाई पनि यो ज्ञान छ। के भन्छन् बालकहरू? रघुपति राघव राजा राम पतित पावन सीताराम। पट्टु बोल, यही हो सिकाएको। राम रघुपति जननायक सीताराम। अब यो त भयो घर घरको कहानी। राजद्वार, राज चौबाटो, गल्ली गल्ली यति सफा सुग्घर छन् जसको कुनै वर्णनै छैन। अब सफा सुग्घर किन नहुन् भाइ? जहाँ भुइँमा स्फटिक मणि जस्ता बिछाइएका छन्, स्फटिक मणि आदिको ढलान गरिएको छ, राम्रा राम्रा मणि हिरा जवाहरातको त पिच गरिएको छ। हामी पिच भनेपछि बुझ्छौँ होइन? त्यस बेला गच्छ पुरानो भाषामा, अहिले पिच गरिएको छ। अब त्यसलाई गन्दा राख्ने त कुरै भएन, सफा राखियो। फेरि छन्दमा हेरौँ, बाजार रुचिर, बजार कस्तो छ? रुचिर छ। रुचि माने रुचिकर, सुन्दर, अशुभ केही छैन, दोषवाला केही छैन। नबनाई बरनत, यति सुन्दर, यति रुचिर जसको कुनै वर्णन गर्न सकिँदैन। वस्तु बिनु गथ पाइए। पसल खुलेका छन् नि, मार्केट कस्तो छ? कपडावालाले कपडा राखेको छ, तरकारी इत्यादि त सबैका घरमा छ, तर पनि राखेको छ। दाल अन्न सबले राखेको छ व्यापारका लागि। सोना हिरा मोती जवाहरात यसका पनि पसल छन्। हालाकि आँगन आँगनमा बिछाइए त्यो बेग्लै कुरा भयो। रामराज्यको व्यवस्था कस्तो, कस्ता पसल रहे? वस्तु बिना गथ पाइए, बिना तोलमोलको। आज साँझका लागि पिठो चाहियो, समात्ने पिठो लगेर जाने, तर लैजानेवाला त्यस्तो अहिलेका जस्ता मक्कार भएनन्। 2 किलो भने 4 किलो लगेर जाउँ। मैले यदि यस पसलबाट 2 किलो पिठो लगेर गएको छु भने यसको बराबर मैले के मोल दिनुपर्ने हो? कुरा बुझियो नि? यसको बराबरको मैले मोल के दिनुपर्ने हो त्यो छोडेर जाने। बिनु गथ पाइए, वस्तुको मोल भाव त्यसरी गरेर यदि रुपियाँको अलिक घटाउनुहोस् नि इत्यादि इत्यादि, यस्तो केही पनि थिएन। यही राम राज्य हो, जहाँ जे सामान चाहियो आफूले उठाउने, आफूले त्यसको जाने अनुसारको मोल राखेर जाने। पसलवाला पनि सन्तुष्ट छ, त्यसै व्यवस्था गर्छ। असन्तोषी पसलवाला पनि छैन। जहाँ भूप रमा निवास, जहाँ राजाको रमा निवास, लक्ष्मीपति सीतापति श्री रामजी, तहाँ की सम्पदा किमी गाए। त्यहाँको सम्पत्तिका बारेमा, वैभवका बारेमा, समृद्धिका बारेमा, सम्पत्ति पनि समृद्धि पनि। समृद्धि केले देखिन्छ? ऐश्वर्यले देखिन्छ। त्यसको व्यवहार, रहन सहन सबले समृद्धि देखिन्छ। अब त्यो समृद्धि सम्पत्तिका बारेमा किमी गाए। ल भन्नुहोस् त भाइ, जहाँ रामजी राजा हुन्, अष्टसिद्धि नवनिधिकी स्वामिनी सीताजी जहाँ की रानी हुन्, त्यहाँको सम्पत्तिका बारेमा के कुरा गर्नु?
कुरा गर्नु भन्दा कुरा नगर्नु बेस, बस सब थोक छ त्यहाँ, छुट केही पनि छैन, कमी केही कुराको छैन। तर पसलमा बस्न चाहिँ बसेका छन् है। बैठे बजाज सराफ बनिक अनेक मनहु कुबेर ते। पसलवाला जब आफ्नो पसलमा बसेको छ कस्ता ठाँट देखिन्थे, ठाँट है, कस्ता ठाँट देखिन्थे। मनहु कुबेर ते, मानव कुबेर हुन्, कुबेरका जस्ता। बजाज कपडाका व्यापारी, सराफ गहनाका व्यापारी, बनिक अन्नादिका व्यापारी, अरे यी सब कुबेर जस्ता देखिन्थे भाइ। सब सुखी, कोही दुखी छैन। मेरो व्यापार चलेन भनेर कोही दुखी छैन, सब सुखी, सब सचरित। रामराज भनिएकै छ। चरित्र कस्तो? सत, सत चरित्र, आफू जानेर सबै व्यवहार गरिदिने। सुन्दर नारी नर शिशु जरठ जे। सुन्दर नारी नर, त्यहाँका स्त्री पुरुष सुन्दर छन्। शिशु जरठ, शिशु माने बालकहरू, जरठ भन्नाले जरालाई प्राप्त गरेका बुढाहरू, ती सबै सुखी छन्, सदाचारी छन्, सुन्दर छन्। बाजार रुचिरन बनई बरनत बस्तु बिनु गथ पाइए। जहाँ भूप रमानिवास की संपदा किमि गाइए। बैठे बजाज सराफ बनिक अनेक मनहु कुबेर ते। सब सुखी सब सचरित सुन्दर नारी नर शिशु जरठ जे। उत्तर दिशि सरजू बह निर्मल जल गंभीर, बाँधे घाट मनोहर स्वल्प पंक नहीं ते। यही कर्णाली नदी सरजू नदीमा मिसिन पुग्छ। अनि यो अयोध्याका उत्तर दिशामा बगेकी छिन् सरजू। उत्तर दिशि, उत्तर दिशि यानि कि सरजूको दक्षिण भागमा अयोध्या नगरी स्थित छ। जल कस्तो? निर्मल जल, गम्भीर, गम्भीरले शीतल, शान्त, गहिरो अर्थ दिन्छ। शीतल, शान्त, गहिरो अर्थ। अनि नदीका किनारामा बाँधे घाट। घाटको अर्थ भयो आते जाते मानिसहरूको सुविधाका लागि, यात्रीको सुविधाका लागि, दर्शन गर्नेवालाको सुविधाका लागि सजिलो होस्, एउटा निश्चित क्षेत्र बनाइयो। यस स्थानमा स्नान गर्ने बाँधे घाट मनोहर, अरे सुन्दर सुन्दर घाट बनाइए। अब किनारामा देखिन्छ धेरै हिलो किचड, जहाँ पनि घाटहरूमा देख्नु, कहीँ न कहीँ हजुरले घाटमा प्रवेश गर्दा हजुरको गोडामुनि त्यस्तो लाग्ला, तर त्यहाँ स्वल्प पंक नहीं ते, स्वल्प पंक नहीं ते, तीर माने किनारामा, स्वल्प अलिकति पनि, पंक माने हिलो वा किचड केही पनि छैन। उत्तर दिशि सरजू बह निर्मल जल गम्भीर, बाँधे घाट मनोहर स्वल्प पंक नहीं ते। दूरी फराक रुचिर सो घाट, जहाँ जल पियाही बाजी गज ठाट। पनी घाट परम मनोहर नाना, तहन पुरुष करही स्नान। अयोध्यामा एक त रामजीले राज परिवारले जहाँ स्नान गर्ने वाला घाट भइहाल्यो, राजघाट, रामघाट। सीताजी आदिले स्नान गर्ने वाला सीताघाट। अब त्यहाँ पुरुषका लागि अलग, स्त्रीहरूका लागि अलग घाट, अनि आफ्नो जल भरेर लैजानका लागि अलग घाट, अनि जहाँ पशु पंक्षीलाई पानी पिवाउनु छ त्यो घाट अलग। त्यसै अनुसारको व्यवस्था बनाइएको छ। यही चित्रलाई आफ्नो हृदयमा राख्दै अब यहाँका चौपाई पढौँ। दूरी फराक रुचिर सो घाट। दूरी फराक, केही फराक भन्नाले अलग फरक, अलग टाढा, केही दूरी दूरीमा अलग अलग घाटहरू बनाइएका छन्। घाट कस्ता छन्? सबै रुचि माने सुन्दर छन्। मानिसका लागि अलग, अरूका लागि अलग, जनावरका लागि अलग, अनि उनीहरूको लागि पनि जो घाट बनाइएको छ, त्यसबेला जनावरहरूको सङ्ख्या कम हुँदैन थियो, किनकि सेनाका पशुहरूभन्दा धेरै भए नि, सेनाका साधनहरूभन्दा धेरै भए, हात्ती घोडा धेरै भए, अनि गाई गोरु पनि त्यत्तिकै पालन गर्ने चलन थियो, उनीहरूका लागि जलको आवश्यकता पर्ने भयो। राम्रो र सुन्दर घाट बनाइएको छ, जहाँ जल पियै बाजी गज ठाठा। बाजी माने घोडा, गज माने हात्ती, ठाठा माने यिनीहरूको समूह। समूहका समूह आएर या मौजका लागि अर्थ लगाउने हो भने बडा ठाठले आएर हात्ती घोडा जल पिउने गर्थे। मैले ठाठवाला व्याख्या गरिदिएँ। ठाठाको अर्थ समूह हो, तर ठाठले जल पिउने गर्थे भने भनिदिनुहोस् नि के बिग्रियो, होइन? पनिघाट परम मनोहर नान, पानी भरेर लैजानेवाला जो घाट। अब अधिकांशतया दिदीबहिनीहरूले जल भरेर लैजान्थे, त त्यसलाई के घाट भन्नु पर्यो? जनाना घाट। स्त्रीहरूका लागि बनाइएको जनाना घाट जो हो त्यो पनि पनिघट, पानी भरेर लैजानेवाला परम मनोहर नाना, एकदमै ज्यादै सुन्दर त्यो बनाइएको छ। त्यहाँ नियम लगाइदियो, यहाँ पुरुष जातिले स्नान गर्न सक्दैनन्, पुरुष निषेध। तहाँ न पुरुष करही स्नान, त्यहाँ पुरुषहरूले स्नान गर्न पाउँदैन थिए, उनीहरूलाई बन्देज थियो। त यस प्रकार अलग अलग घाट, स्त्रीका घाट, पुरुषका घाट, पशुका घाट, यो सबै अलग अलग घाटहरू बनाइएका थिए। दूरी फराक रुचिर सो घाट, जल जहाँ जल पियही बाजी गज ठाट, पनी घट परम मनोहर नाना, तहान पुरुष करही स्नान। राजघाट सब विधि सुन्दर बर, मजही तहाँ बरन चार्यो नर। तीर तीर देवन के मंदिर, चहु दिश तिन के उपवन सुन्दर। राजघाट सब विधि सुन्दर बर। अनि राजघाट जो अहिले भनियो जहाँ श्री रामजी आएर नुहाउनुहुन्थ्यो, सब विधि सुन्दर वर, सब विधि सबै प्रकारले सब सुविधाहरू त्यसमा रहेका छन्। सुन्दर पनि वर पनि। वरको अर्थ के भयो? वरको अर्थ भयो श्रेष्ठ, श्रेष्ठलाई वर भनियो। मज्जहित, यो राजघाट हो, अरूले स्नान गर्न पाइँदैन, अह यस्तो थिएन। राजघाट हो त यहाँ अरूले स्नान गर्न पाइएन, त्यहाँ थिएन त्यस्तो। मज्जही, मज्जही माने स्नान गर्ने गर्दथे। तहाँ बरन चारे नर, चारै वर्णका पुरुषहरू आएर राजघाटमा स्नान गर्दथे। तीर तीर देवन के मन्दिर, किनारामा पञ्चदेवका मन्दिर, पहिले गणेशजीको, पछाडि सूर्यदेवको, बायाँपट्टि भगवतीको, त्यसका पछाडि भगवान विष्णुको, बीचमा भगवान शिवको मन्दिर छ। त्यो कल्पना किन गरे? किनकि भगवान श्री रामले शिवजीको पूजा गर्नुहुन्थ्यो। शिवजीलाई बीचमा बसालेर गणेशजी, सूर्यजी, यता देवी माता, भगवान विष्णु, बीचमा शिवजी। शिवजीको पूजा गर्ने हुनाले यो मैले हजुरलाई तिर तिर त्यहाँका किनारामा यही विधि अनुसारले देवन के मन्दिर, सबै देवी देवताहरूका मन्दिर रहेका छन्। अनि मन्दिरका साथमा चौदिशी तिनके उपवन सुन्दर, त्यसका चारैतिर उपवन रहेका छन्, सानसाना बगैँचाहरू जसमा फुलहरू ज्यादा फुलेका छन् अनि फल पनि छन्। तर बढी उपवनमा के, उपवनमा फुलको बगैँचा बढी हुन्छ, फलका बगैँचा यी कम भए है। राजघाट सब विधि सुन्दर वर, मजही तहाँ बरन चारे नर। तीर तीर देवन के मन्दिर, चौदिश तिन के उपवन सुन्दर। कहूँ कहूँ सरिता तीर उदासी, बसही ज्ञान रत मुनि सन्यासी। तीर तीर तुलसिका सुहाई, वृन्द वृन्द बहु मुनिन लगाए। कहूँ कहूँ सरिता तीर उदासी, सरिता सरजू नदीको तीर किनारामा त्यहाँ कहीँ कहीँ विरक्त सन्यासीहरू पनि देखिन्छन्। उदासी उदासीन वानप्रस्थी सन्यासी। कस्ता सन्यासी ती? बसही ज्ञानरत, ज्ञानले युक्त भएका ज्ञानी सन्यासीहरू, ज्ञानी मुनिहरू त्यस सरजू नदीका किनारामा, त्यो घाटका किनार किनारमा त्यहाँ बसेका देखिन्छन्। अनि ती सबै सन्यासीहरूले या राज्यका तर्फबाट या त्यहाँका नगरवासीहरूले सरजुको किनारामा जो उपवनहरू लगाइएका छन्, बनाइएका छन्, त्यहाँ चारैतिर तुलसीका बोटहरू लगाइएका छन्। तीर तीर तुलसीका सुहाई, तुलसीका वृक्ष सेवन गर्नमा पनि लाभदायक, भगवानको पूजामा पनि प्रसन्नतादायक, शुभ फल दिनेवाला, शुभ स्वास्थ्य दिनेवाला, दुवै कुरालाई भन्छु मैले त है। शुभ फल दिने, शुभ स्वास्थ्य दिनेवाला। अनि आफ्ना घरका चारैतिर एउटा तुलसीको बोट नलगाउनुहोस्। एउटा लगायो, त्यो खालि एक दिन जल अलिकति सिञ्चन गर्यो, मैले त घरमा तुलसी लगाएको छु, होइन, चारैतिर लगाउनुहोस्, घरको चारैतिर। तब हजुरको घर के भयो? वृन्दावन भइहाल्यो। आउनेवाला गेटमा तुलसी, भित्र तुलसी, चारैतिर तुलसी तुलसी लगाउनु। अहिले समय छ, अनेक प्रकारका तुलसीहरूलाई ल्याएर रोपिदिनुहोस्। वर्षायाममा अब यो विधि विधानपूर्वक पूजा गर्नेवाला रोप्ने समय त आफ्नो छँदैछ, तर पनि प्रशस्त लगाउनुहोस्। आफ्नो घरलाई के बनाइदिनुहोस्? तुलसीको वन बनाइदिनुहोस्। वृन्दावनलाई पनि वृन्दावन किन भन्दछन्? किनकि तुलसीका बोट चारैतिर छन्। वृन्दा तुलसी, त्यसैको वन भएका कारणले वृन्दावन भनियो। त हजुर पनि आफ्नो घरलाई के बनाइदिनुहोस्? वृन्दावन बनाइदिनु हो। त्यो अरू अरू कहाँ कहाँका काँडावाला अरू अरू फुल ल्याएर लगाउनु पर्ने आवश्यकता छैन। त्यसलाई उखेलेर दुईटा तुलसीको बोट रोपिदिनु होला। वृन्द वृन्द बहु मुनि न लगाई, कसले लगायो? मुनि न लगाए, मुनिहरूले तुलसीका बोट लगाएका छन्। कहूँ कहूँ सरिता तीर उदासी, बसही ज्ञान रहता मुनि सन्यासी। तीर तीर तुलसीका सुहाई, वृन्द वृन्द बहु मुनि न लगाई। पुर शोभा कछु बरनि न जाए, बाहिर नगर परम रुचिराई। देखत पुरी अखिल अघ भागा, वन उपवन वापिका तडागा। जति सुन्दर अयोध्या भित्रबाट हेर्नमा छ, त्यति नै सुन्दर अयोध्या बाहिरबाट पनि छ। अयोध्याका बाहिर वन बगैँचा, वाटिका आदि रहेका छन्, जलाशयहरू रहेका छन्, ठाउँ ठाउँमा पानी पिउनेवाला व्यवस्था छ, स्नान गर्नेवाला व्यवस्था छ। यसका कारणले अयोध्या बाहिर र भित्रबाट के देखिन्छ? सुन्दर देखिन्छ। पुरुषो कछु बरनी न जाई। पुर नगरको अयोध्याको शोभा तुलसीदासजी गजब छ।
जब जब तुलसीदासजीले कहीँ नगरको शोभाको ज्यादा बढाएर वर्णन गर्नुपर्ने हुन्छ, महाराज मलाई माफ गर, कछु बरनी नजाई, यसको वर्णन गर्न सकिँदैन, यसमा काम टुङ्ग्याइदियो। चलो भाइ यो पनि ठिक छ, कछु बरनी नजाई, यसको ज्यादा वर्णन मैले गर्न सक्दिनँ। अब तुलसीदासजीले भन्नुभयो त यति सुन्दर थियो, यति सुन्दर छ, यति सुन्दर छ, जसको वर्णन गर्न सकिँदैन। यही मानेर अगाडि बढौँ। जस्तो नगर त्यस्तै नगरका बाहिर पनि, बाहिर नगर परम रुचिराई, एकदमै ज्यादा रुचिकर बाहिरबाट पनि। अब अयोध्या नगरी कस्तो? यदि कोही पाप रहेको व्यक्तिले अयोध्या नगरीमा प्रवेश गर्यो भने प्रवेश गर्न साथ त्यसका सब पाप डढेर समाप्त भइजान्छ। अयोध्यापुरी यस्तो। देखत पुरी, देखत पुरी अयोध्यापुरी अखिल अघभाग। अखिल माने जम्मै रहेका पाप, भित्रका पाप, बाहिरका पाप, अरू कस्ता पाप, पहिलेका सञ्चित पाप पनि नष्ट हुन्छन्। रामको नगरीमा त यस्तो पो। रामको राज्यमा, श्री रामजीको राज्यमा पहिलेका सञ्चित कर्म रहेनन्। पहिलेका सञ्चित कर्म रहेनन् त सुख दुःख भोग पुरानो गर्नु परेन। अहिले सुखै सुख छ, भगवानका सन्निधिमा सुखै सुख छ, दुःख त छँदैछन्। दुःख केही कारणले प्राप्त गर्नु थियो भने पनि ती प्रारब्ध समाप्त भए, डिलिट, सब डिलिटै के गरिदियो, पुरानो प्रारब्ध भगवानले फर्मेट गरिदिनु भयो, हटाइदिनु भयो, छोड भाइ, अब यो आउँदैन। देखत पुरी अखिल अघभागा, अखिल अघ भागा, अघ माने पाप, सबै पाप समाप्त भए मात्र अयोध्यापुरीको दर्शनले। अब त्यहाँ के केले शोभा पाएका छन्? वन उपवन वापिका तडाग। वन भन्नाले ठुल्ठुला वृक्षहरू जहाँ रहेका हुन्छन्, फलका पनि बिना फलका पनि। उपवनमा अब फुल आदि त भएकै हुन्छ, साथमा फलको बगैँचा पनि, वापिका ससाना पानीका स्रोत भएका स्थानहरू, तडागा ठुलो जलाशय तलाव, यो सबै सुन्दर त्यहाँ रहेका छन्। पुर शोभा कछु बरनी न जाई, बाहिर नगर परम रुचिराई। देखत पुरी अखिल अघ भागा, वन उपवन वापिका तडाग, वापी तडाग अनुपकूप मनोहरायत सोहही सोपान सुन्दर नीर निर्मल देखि सुर मुनि मोही। बहुरंग कंज अनेक खग कूजहि मधुप गुजारही आराम रम्य पिकादि खगरव जनुपथि कहकारही। वापी ये कुवा इनार यति सुन्दर छन्, यिनीहरूमा भित्र जान सिँढी बनाएको हुन्छ। ससाना पानीका स्रोतहरूको स्थानमा हजुरले देख्नुभयो होला, पहिले पानीको स्रोतमा चारैतिर ढुङ्गाले चिनेर त्यसलाई घेरेर गहिरो स्थानमा त्यो रहेको हुन्छ। अनि माथिबाट तल जान के व्यवस्था? सिँढीको व्यवस्था। सबले पवित्रता बनाएर राखेका हुन्छ। कसैले अपवित्र जल त्यहाँ बनाउँदैन। अनि त्यही जल सिँढीबाट तल ओर्ल्यो, जल भर्यो, लिएर आयो आफ्नो घरको पिउनका लागि त्यो उपयोग गरिन्छ पहाडका क्षेत्रहरूमा यस्तो। अब अहिले त सब मास्दै गए, बोट लगाउन रुख लगाउन छोडिदिए, जलाशयहरू सुक्दै गए। त्यसैले जहाँ पनि जसलाई पनि आफ्ना स्थानहरूमा वृक्षारोपण कार्यक्रम होइन है, कार्यक्रम नगर्नु होला, तर रोप्नु होला। एक हुन्छ वृक्षारोपण कार्यक्रम, त्यो कार्यक्रमवालाले सडकको किनारमा पनि रोपिदिन्छ फोटो खिचाउन। कार्यक्रम चाहिएन। जहाँ वास्तविक रूपमा आवश्यकता छ त्यहाँ रोप्न लगाउने। अझ त्यसले के हुन्छ, जलका स्रोतहरू बढाउँछ। वापी तडाग, ये इनार, पोखरी, कुवा, तलाव आदि यी कस्ता छन्? अनुपम छन्। कूप कुवाहरू कस्ता कुवाहरू छन्? मनोहरायत। मनोहरलाई आयत दुई शब्द छन् यहाँ। मनोहर भने मनलाई हरण गर्नेवाला, एकदमै सुन्दर, आयत भने ठुल्ठुला। सोही यस्ता यी जलका स्थानहरू सुहाएका छन्। अनि जलभित्र जानेवाला सिँढी पनि यति रचनाले बनाइएका छन्। अब सम्झनुहोस् त, जहाँको खाली बाटोमा मणिहरू जडित गरिएका छन्, जडान गरिएका छन् भने पानी पिउनेवाला इनारमा कति मणि लगाएका होलान्, कति सुन्दर बनाएको होला। सोपान सुन्दर, सोपान ती सिँढीहरू सुन्दर छन्। अनि त्यस्तै सुन्दर, त्यस्तै पवित्र नीर निर्मल, नीर भने जल, निर्मल भने सफा। अनि यो जल यति सफा देखी सुर मुनि मोही। मुनिहरूले भन्छ यस्तो सुन्दर सफा जल कहाँ पाइएला, हामी त यहीँ बस्छौँ। देवताहरूलाई पनि लाग्छ यस्तो सफा सुग्घर जल कहाँ पाइएला, यस्तो स्वादिष्ट जल त अमरावतीमा पनि प्राप्त हुँदैन, हामी त यहीँ बसौँ। कहाँ? अयोध्यामा। बहुरङ्ग कञ्ज, तलाबमा बहुरङ्ग अनेक रङ्गका कञ्ज माने कमलका फुल खिलेका छन्। जहाँ फुल खिल्यो, जहाँ तलाब भयो, त्यहाँ पक्षी त आइहाल्छन् भाइ। अनेक खग, अनेक प्रकारका पक्षीहरू कुजही आफ्नो कु कु चु चु गरिरहेका छन्, आफ्नो गुन्जन गरिरहेका छन्। मधुप गुजारही, जहाँ अनेक प्रकारका फुल भए, जहाँ उद्यान भयो, जहाँ बगैँचा भयो, त्यहाँ भमरा आएर गुन्जन गर्ने सधैँ सबै ठाउँमा यस्तो रहेको हुन्छ। यानि कि त्यहाँका बगैँचाहरूमा भमरा आएर गुन्जन गरिरहेका छन्। आराम रम्य, आराम भने बगैँचाहरू, बगैँचालाई आराम भनिन्छ है। आराम बगैँचाहरू रम्य सुन्दर छन्। किन? किनकि जलाशय छन् अनि पशु पक्षीहरू छन्। पिखादि खगरव, त्यसमा पनि को एकदमै सुगा आदि यी पक्षीहरू रहेका छन्। उनको हो सुन्दर कोइली आदि पक्षी रहेका छन्। उनको जो कुहु कुहुको जो रव छ, रव भने ध्वनि, जनु पथिक हकारही, मानव बगैँचाको किनारामा रहेको बाटोमा हिँडिरहेका बटुवाहरूलाई हकारही, हकारही माने बोलाइरहेका छन्। यस प्रकारका पक्षीहरूले बोलाएको जस्तो यस्तो मिठो ध्वनि त्यहाँ उद्यानहरूमा सुनिन्थ्यो। या आराम भनेको बगैँचामा सुनिन्थ्यो। वापी तडाग अनुप कूप मनो हरायत सोहही सोपान सुन्दर नीर निर्मल देखि सुर मुनि मोही बहुरंग कंज अनेक खगकु जही मधुप गुजरही आराम रम्य पिकादि खगरव जनुपति कहकारही। रमानाथ जह राजा सोपुर बरनी की जाई अनिमादिक सुख संपदा रही अवध सब छाई। रमानाथ जह राजा, यो पहिले पनि आयो, आज यस्तै भाव हो। जहाँका राजा रमानाथ लक्ष्मीपति सीतापति श्री रामजी हुनुहुन्छ। अब त्यहाँको व्यवस्था सुन्दर, सौन्दर्य, सम्पत्ति, समृद्धि केही कम होला? सोपुर बरनिकी जाई, त्यस नगरका बारेमा केही वर्णन गर्नुपर्ने आवश्यकता छैन। वर्णन गर्ने जति माथि गरिदिनु भयो। अब भन्दै हुनुहुन्छ वर्णिकी जाई, अब यो भन्दा धेरै वर्णन गर्न सकिँदैन। अष्ट सिद्धि नवनिधि के दाता, सीता माता स्वयं, श्री रामजी स्वयं आठौं सिद्धि नवौं निधिका दाता हुन्। अनि आफ्नै राज्यमा के दिन छोड्यो होला? अष्टसिद्धि भनेको मानव जीवनमा हुनेवाला विशेषता हुन्। ठिक। नवनिधि भनेका कुबेरका खजाना हुन्। आयो नवनिधि, निधि माने धनराशि। नवनिधि कुबेरका खजाना नौ। आठ सिद्धि भनेको व्यक्तिमा हुनेवाला विशेषता। अच्छा, आठ सिद्धि अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व। अब यो सम्झनुस्, बस सबै कुरा सानो हुनु ठुलो हुनु के चाहनुहुन्छ बस भन्नुहोस् नि, के चाहनुभयो? अब हजुरलाई लाग्ला कि यहाँनिर बसेका छौँ, मुख सुकेको छ, मिठाई खान पायो भने, अरे यहाँ यो सिद्धिमा मिठाई पनि आउँछ। हजुरलाई लाग्ला कि म यस्तो गहना लगाऊ, त्यो पनि आउँछ। सब छ, केही कुराको कमी छैन। अब हामीले के सोच्न सकौँला त्योभन्दा ज्यादा? तर यतिसम्म कि ढुङ्गाभित्र प्रवेश, माटोभित्र प्रवेश, हिलोभित्र प्रवेश, जलभित्र प्रवेश, सानो आकारको हुनु, ठुलो आकारको बनिदिनु, दूरदर्शन। पहिले दूरदर्शन टिभी हुन्थ्यो, एन्टिना हल्लाई हल्लाई आहा, कस्ता दिन थिए है। अब दूरदर्शन टाढाको देखिने, अब यहाँ टिभी लगाउनु परेन, टाढाको देखिने। जसरी अहिले मोबाइलमा टाढाको कुरा गर्नुहुन्छ त्यस्तै यो सब सिद्धि हुन्। त्यस बेला मोबाइल थिएनन्, यदि प्रविधि थिएन, यी सिद्धि व्यक्तिले कमाउँथे। अब नवनिधिका नाम यहाँ दियो, महापद्म, पद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्व। यी नाम हुन्, निधिका नाम हुन्। यसलाई यसो बुझ्नुहोस्, कुबेरका यी खजाना हुन्। अनिमादिक सुख सम्पदा, अणिमादिक सबैसँग सिद्धि छ, सबैसँग निधि छ। ल अब के चाहियो? सबैसँग सिद्धि छ, सबैसँग निधि छ। अब सुख सम्पदा रही अवध सब छाई, अयोध्याभरिमा यो छाएर रह्यो। रमानाथ जहाँ राजा सो पुर बरन की जाए, अनिमादिक सुख सम्पदा रही अवध सब छाई। जहाँ तहाँ नर रघुपति गुण गावही, बैठी परस पर यही सिखावही। भजहु प्रणत प्रति पालक रामही, शोभा शील रूप गुण धामही। जहाँ तहाँ नर, त्यहाँका बासिन्दाहरू, त्यहाँका स्त्री पुरुषहरू रघुपति गुण गावही, भगवान श्री रामका गुणहरूको गान गरिरहेका छन्, गरिरहन्छन्। बैठी परस पर यही सिखावै। आफूभन्दा पछिको पुस्तालाई, आफ्ना साथीहरूलाई एक ठाउँमा बसे, पिपलको चौतारामा बसे, बजारको चौतारामा बसे, भेटघाट चौतारीमा बसे, के सिकायो? यस प्रकारले सिकायो के हेर बाबु, हेर भाइ, श्री रामलाई भज, जो सबै सुखका सबै प्रकारका सर्वेश्वर हुनुहुन्छ। बैठी परस पर यही सिकावै, यस प्रकारले शिक्षा दिने गर्दछन्। के भजहु प्रणत प्रति पालक राम। हे साथी, हे भाइ, भजहु भजन गर, कस्तालाई? राम ही, श्री रामजीलाई। कस्ता हुन रामजी? प्रणत प्रतिपालक। प्रणत जो शरणागत भयो, जो शरणमा आयो, त्यसको प्रति रक्षा गर्नेवाला, त्यसको रक्षा गरिदिने यस्ता श्री रामको भजन गर। भजन माने सेवा। शोभाशील रूप गुण धामही। धामही शब्दलाई समात्नु। धाम माने भण्डार, धाम माने खजाना। के के का? शोभाका, शोभाका धाम, शोभाको सुन्दरताको धाम, शील, रूप, व्यवहार, स्वभाव, चरित्र, यी सबका धाम, रूपका, सुन्दरताका, गुणका। अनि यो संसारका लौकिक गुण त छँदैछन्, साथमा दिव्य गुण पनि रहेका छन्। यस्ताका धाम भगवानको भजन गर। यो एक अर्कालाई सिकाइरहेका छन्। जहाँ तहाँ नर रघुपति गुण गावही, बैठी परस पर यही सिखावही।
भजहु प्रणत प्रति बालक रामहि शोभाशील रूप गुण नामहि। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।